हेलो साथीहरू, गुड मर्निङ हजुरहरू सबैजनालाई। म चाहिँ आइसकेको छु फेरि नयाँ भिडियो लिएर। हजुरहरू हेर्नुहोस् है, मेरो चाहिँ यहीँबाट भिडियो हमेसा सुरु हुन्छ। अनि प्राय प्राय हेर्नुहोस् है, मेरोमा चाहिँ सिमी लहरिएर जाँदैछ, यतापट्टि पनि लहरिँदैछ हजुरहरू। अनि मैले के सोचेँ भने यतापट्टि म थाङ्रा लाउँछु सोच्दैछु हजुरहरू। उतापट्टिबाट पनि हेर्नुहोस् है, त्यहाँनिर मैले अदुवा रोप्न बाँकी छ, उतापट्टि म थाङ्रा लाउनु पर्यो अलिअलि। किन थाङ्रा लाउनु पर्यो भने भोलि पर्सि यता चाहिँ मैले यसरी खरानीहरू फ्याँकिरहेको छु। यहाँ मैले काँक्रा रोपेको छु नि, त्यो काँक्रा चाहिँ यो लाइनमा लाउनु सोच्दैछु कि मैले हजुरहरू। सिमी यसरी लहरिँदैछ, अनि लहरिएपछि अनि यतापट्टि त यो सिमीलाई मैले थाङ्रा दिएँ है। अब यतापट्टि चाहिँ लाउनु मन लाग्यो, यहाँतिर थाङ्रा गाड्छु, धेरै होइन, अब कतिवटा मिल्छ, यहाँतिर थाङ्रा गाडेर राख्नु पर्यो। अनि भोलि पर्सि फेरि मिल्दैन नि त, त्यही भएर थाङ्रा गाड्छु। भाइ पनि छ। अब हेर्दै गर्नुहोला आजको मेरो काम के के हुन्छ। अनि यतापट्टि चाहिँ भने मेरो बहिनीले फुल रोप्नलाई माटो खनिराखेको छ हजुर। यताको यस्तो छ, यता यताको नजाराहरू हेर्नुहोस् है। अनि मेरो बहिनीले चाहिँ हेर्नुहोस् है, फुल रोप्नलाई यसरी गमलामा माटो भर्दैछ है। अब यो माटो लिएर गएर मल माटो मिलाएर फुल रोप्छ। हेर्नुहोस् पोट, हेर्नुहोस् यो गमलामा यसरी भरेको छ यसले। बहिनीले चाहिँ लु गमलामा माटो भरिसक्यो। यो लिएर गएर चाहिँ यसमा माटो मल मिसिन्छ है हजुर, मल मिसाएर यो चाहिँ अहिले माटो मात्रै हो, यसमा यति यति हो भनेर यसले अड्कालको लागि चाहिँ माटो लिएर गएको हो मेरो बहिनीले। ओहो, यो त यति लहरिएर यता जान थालिसकेको छ। आहा, यसलाई म डन्ठा दिइराख्नु पर्यो। कटर त कुन थाली झरेर, म एउटा डन्ठा हेरिदिनु पर्यो भनेको त यहाँ एउटा डन्ठा भेटाएँ मैले र बाँसहरू मक्किएर यहाँ मैले एउटा डन्ठा भेटाएँ कि यसलाई म सहारा दिनु पर्यो। यता जाओस् न नि, ल यताबाट जा ल, यो घरतरु त्यताबाट गए त हुन्छ। फेरि मैले हावा चलेपछि त यसरी घरतरु झर्छ क्या, हेर्नुहोस् नि, हावा चलेपछि चाहिँ घरतरु झर्छ है। हेर्नुहोस् त यति झरेछ। यो चाहिँ माथिबाट पोहोर लगाएको थियो नि त, यहाँको यहाँबाट झरेको दाना हो। अनि यो दाना चाहिँ मैले अस्ति यहाँ आयो, मेरो कपाल तान्छ हौ, यहाँनिर अलिक कम थियो नि, म यहाँ गाडिराखिदिन्छु योहरूलाई पनि, भयो हुन्छ नभए हुँदैन। यसरी गाडिदिनु पर्यो। झरेको घरतरु रहेछ हो, यताले यत्तिको लायो भने माउ हुन्छ नि त, 2 सालको बादमा चाहिँ खान मिल्छ। अब यो साल लगाएको त अब यो यत्तिकै हुन्छ, सानो लहरिएर मात्रै आउँछ होला। ल यता लगाइदिनु पर्यो एउटालाई। लु देखिँदैछ, अहिले मैले पानी लगाएको छैन कि यहाँ, अनि सुक्खा भइरहेको छ। यस्तै छ है हजुरहरू। अब चाहिँ म ढिलो नगरिकन एउटा दुइटा थाङ्रा गाड्नु पर्यो। मेरो थाङ्रा चाहिँ यहाँ छ है, यहाँ छ थाङ्रा। कुन कुन लाउनु पर्छ होला त भनेर हेर्नु पर्यो। काँक्रा रोप्नु पर्यो क्या त्यहाँनिर, भोलि पर्सि खनेर त्यहाँनिर फेरि साग छर्यो भने मैले थाङ्रा गाड्न मिल्दैन नि त, त्यही भएर चाहिँ हो। यसो र चरा कराएको तिनवटा निकालेँ भने मैले यो निकाल्नुपर्छ होला हौ। कतिवटा हुन्छ, यहाँ पनि छ यो एउटा, यसलाई पनि गाडिदिउँ होला। 5-6वटा चाहिँ निकालेँ है मैले। त्यहाँ कतिवटाको जरुरी पर्छ त्यतिवटा म लाउने छु। त्यहाँनिर काँक्रा रोप्नु पर्यो भनेर हो हजुरहरू। ल मैले यसरी चाहिँ थाङ्रा निकालेँ। अब चाहिँ म थाङ्रा लाउन थाल्छु है हजुर। अहिलेको समयमा चाहिँ भने हजुरहरू मैले थाङ्रा पनि लगाइसकेँ है। यहाँ हेर्नुहोस्, यी थाङ्रा लाएँ, यता फर्सी उम्रिँदैछ, यहाँ पनि फर्सी उम्रेको छ। कतिवटा थाङ्रा लाएँ भने 1 2 3 4 5 6 7 8 9वटा थाङ्रा लगाइछु हजुरहरू, यहाँ हेर्नुहोस् है। अनि अब सिमी चाहिँ यस्तरी गएको छ नि त, यो सिमी फुल पनि निक्लिन थालेछ सिमी चाहिँ भने हेर्नुहोस् न यस्तो छ। अब यसलाई चाहिँ बाटो दिनुपर्ने हुन्छ क्या लहरिएर जानलाई, यसरी जाँदैछ हजुरहरू। यतापट्टि पनि सिमीहरू छ। अब चाहिँ म यो पाइपलाई खडा गरेर बाँधिदिन्छु। अनि अब आउँदो दिनमा फेरि मैले के के को उयो सागको बिजनहरू लिएर आएको छु नि त, अब यहाँ खनेर लाउनु पर्ने हुन्छ। त्यो साग लाएपछि त मैले फेरि थाङ्रा लाउन सक्दिनँ है, थाङ्रा लाउन मिल्दैन, त्यही भएर चाहिँ मैले लगाइदिएँ। जस्तै यस्तो छ यी हजुरहरू, थाङ्रा लगाइराखेको छु मैले चाहिँ अहिले चाहिँ। ल हेर्दै गर्नु होला हजुरहरू। अनि यताको टमाटर चाहिँ पाक्यो कि पाकेन हेर्नुहोस् है, रातो एउटा टमाटर थियो, त्यो चाहिँ फेरि चराले खाइदियो होला। यहाँनिर पनि यस्तो भइराखेको रहेछ टमाटर, अनि चराहरू आएर कराइराखेको हो माथि माथि। अनि मेरोमा कटहर चाहिँ छ कि हजुरहरू, तर कटहर चाहिँ के भयो हेर्नुहोस्, कुँदै झर्दै कुँदै झर्दै गर्दैछ क्या अहिले। ऊ माथि माथि यहाँ हेर्नु चरा ढुकुर बसिरहेको छ। यहाँ चाहिँ चराको गुड छ, हेर्नुहोस् यो ढुकुर बसिरहेको, यो हो ढुकुर बसेको। अनि यहाँ हेर्नुहोस् यो कटहर फलिरहेको छ, कटहर हाम्रोमा चाहिँ यसरी कटहर पनि फल्दैछ रुखमा, तर कुँदै झर्दैछ के हो कोनि, कटहर फल्दैछ। यता त मैले हजुरहरूलाई देखाइसकेको छु। आजको नयाँ नौलो केही पनि छैन हजुरहरू। अब के छ भन्दा आजको नयाँ नौलो चाहिँ के भन्नु भन्दा चाहिँ आन्टीले, यहाँ पडोसी आन्टीले चाहिँ प्याजको पत्ता खाने भनेर भन्नुभएको छ। म प्याजको पत्ता टिप्ने छु है त, अहिले उखाल्ने छु, हेर्दै गर्नुहोला। आमको फुल चाहिँ यस्तो छ अझै पनि। अनि मैले लगाएको भिन्डीहरू चाहिँ यस्तो छ है। यहाँ हेर्नुहोस् यो लट्टे साग यस्तो उम्रिँदैछ, भिन्डी पनि साथमा छ, लट्टे साग पनि छ है। हेर्नुहोस् है यस्तो छ हजुरहरू। आउँदो दिनहरूमा म हजुरहरूलाई देखाउने छु अझै के के हुन्छ, हेर्दै गर्नुहोला। यो चाहिँ मलाई नचाहिने टमाटरको है, टमाटर चाहिँ उखालिदिएँ मैले, चाहिँदैन नि त, कति टमाटरहरू हुन्छ। अनि फेरि अब यो एकबाट भयो भने धेरै भइरहन्छ, तर फल लागेको छ हेर्नुहोस् है, फल पनि लागेको थियो रहेछ यसको बिचबिचको क्या। अब म यहाँ खन्छु नि त, खनेपछि त काम दिँदैन यसले, मलाई धेरै टमाटर हाम्रो घरमा मन पराउने छैनन्, त्यही भएर चाहिँ मैले हटाइदिएँ। कस्तो मजाले खिलिरहेछ रहेछ फुल, हेर्नुहोस्। यहाँ पनि यो पनि फुल्दै रहेछ यहाँ चाहिँ। ल है हजुरहरू, म चाहिँ आइपुगेँ है त फेरि टेरेसमा। यहाँ चाहिँ प्याजको पत्ता खान्छु भनेर भन्नुभयो नि आन्टीले, त्यही भएर। अनि मेरोमा चाहिँ नयाँ के छ यहाँ हेर्नुहोस् है। ओहो पम्किन, यहाँनिर चिचिला पनि लाग्दै रहेछ है त्यही। यसलाई म माथि अब यसमा चढाउन थाल्छु है त। पहिला चाहिँ म ढिलो नगरिकन यो प्याज उखाल्नु पऱ्यो कि यो क्यारेटदेखि। यसमा चाहिँ मैले यो राखेर लगाएको थिएँ, पहिला प्याज उखाल्छु है। मैले अघि हजुरहरूलाई भनेको छु पडोसी आन्टीले माग्नुभएको छ भनेर है। म चाहिँ यता यसो क्यारेटको हटाइदिनु पऱ्यो प्याज, अनि त्यहाँबाट उहाँ आन्टीले दिनु पऱ्यो यसरी। अनि यहाँ चाहिँ मेरो फर्सी हुँदै रहेछ नि त हो। उही चिचिला, सानो चिचिला पनि देखेँ मैले त। प्याज चाहिँ राम्रो भइसकेको छैन हेर्नु, यस्तो मात्र छ यो खालि पत्ता हामीले खाने, अनि यता पत्ता खानाकै लागि मात्रै हो। अब म चाहिँ यो हेर्नुहोस् प्याजको उखालेर दिनु पर्यो आन्टीलाई। अनि त्यहाँबाट फर्सीलाई पनि माथि जानलाई हुन्छ होला। यहाँ चाहिँ फर्सी मात्रै भयो। अब चाहिँ मैले यहाँको प्याज जति उखालेँ सबै नै। ल हजुरहरू उखालिदिएँ यहाँको। अब म यसको पनि, यसको भन्दा नि यसको उखाल्नु मन लागेको छ क्या मलाई, हेर्दै गर्नु होला है। त्यसको उखाल्नु कि यसको उखालौँ? यसमा त छ तर सानो सानो राम्रो फस्टेर त आएको छैन। म यसको उखाल्छु। हेर्नुहोस् यो प्याजको कस्तो मजाको भइरहेको छ।
हुन चाहिँ तर मुनि फल्छ कि फल्दैन। माथि चाहिँ फुल हो, चराहरू यो रुख यसमा आएर कस्तो कराउँदैछ। सजना पनि निकै फलेको छ है अहिले चाहिँ, अहिले फुल चाहिँ हराइसक्यो। यहाँ हेर्नुहोस्, प्याजको फुल आउँदैछ, हेर्दै गर्नु होला है त हजुरहरू। अहिले चाहिँ भने मैले यति प्याजहरू उखालेँ पडोसी आन्टीलाई दिनलाई। र त हजुरहरू, मैले चाहिँ प्याजको केलाएर पनि ठिक्क बनाएको छु, हेर्नुहोस् है, भएको थिएन, त्यहाँ मैले यति वेस्टेज निकालेँ। अब यो चाहिँ उता आन्टीहरूले माग्नु भएको छ कि उहाँलाई लगेर दिनु पर्यो। कति धेरै हो, हातमा त अट्दैन त अनि। अब यो चाहिँ लगेर आन्टीहरूलाई दिन्छु है त। हेर्नुहोस् है प्याज, हेर्नुहोस् यहाँ छ प्याज अझै। मैले यसबाट उखालेँ अनि यसबाट उखालेँ। अनि यो फर्सीलाई म माथि लाउँछु भनेको अहिले बादमा आएर लाउँछु। यो पहिला प्याज चाहिँ लगेर दिइहाल्छु, हेर्दै गर्नुहोला। अब चाहिँ दिन्छु है त यहाँ बोलाएर। अब आन्टी आउनुभयो, आन्टीलाई म दिँदैछु। यहाँ हेर्दै गर्नुहोला। क्या मजाले सुतिराखेको हेर्नु उहाँ गएर बिरालो। खाना खाएर सुत्नु भएको थियो? ए खाजा खाएर। हेर्नु उहाँ बिरालो हेर्नु है, क्या सुतिदिएको। 3-4 जना थियो यिनीहरू, अहिले कहाँ हरायो नि 3-4वटा त। बिरालो 3-4वटा छ एकदम ठुल्ठुलो। ल त हस् त हजुरहरू, भिडियो आजको लागि यति नै। म भिडियो यहीँ एन्ड गर्नु पऱ्यो है हजुरहरू। हेर्नुहोस् मेरो यता चाहिँ यस्तो छ है, आमहरू फुलेर छ है, कस्तो फुलेको छ आम चाहिँ। ल मेरो च्यानलमा कोही नयाँ हुन्छ भने लाइक सेयर सब्सक्राइब गर्नुहोला हजुरहरू, पुरानो साथीहरू फुल अन गर्नुहोला। यसैको साथ मेरो भिडियो पनि म आजको भिडियो यहीँ एन्ड गर्छु। हेर्नुहोस् यो चाहिँ आम है हजुरहरू, आमको फुल। हस् त हजुरहरू, बाई बाई।